गुल्मी दुईका जनताले मेरो मुखमा थुक्दै हुन्छ सर, यो कुरा चाहिँ म उद्घोष गर्न सक्छु।
जेनजीको मुभमेन्टमा घुमिँदै गर्दाखेरि परिवारबाट सहयोग हुने अथवा असहयोग हुने, नजा भन्ने जस्ता त्यस्ता कुराहरू चाहिँ आए कि आएनन्?
मेरो घर परिवारलाई म यो कुरामा यति धन्यवाद दिन चाहन्छु कि म विद्यार्थी जीवनदेखि नै अलिकति सामाजिक काममा अलि सक्रिय।
हामीले यो बन्द कोठामा काठमाडौँ बसेर गुल्मीको भूगोललाई निहाल्दै गर्दा त्यहाँ कयौँ मान्छेहरू शिक्षित हुनुहुन्छ, उच्च ओहदामा पुग्नु भएको छ, साथसाथै राजनीतिक नेतृत्वमा पनि अहिले पनि कुनै पनि टिका टिप्पणी र छवि जोगाएर राख्नुभएको, यो अर्थमा पनि आजका दिनसम्म कुनै राजनीतिक दलकाले छवि बिगार्नु भएको अवस्थामा छैन भनेर लिन सकिन्छ।
तब जो जेनजी आन्दोलन र त्यसपछि चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आबद्ध हुँदाखेरि चाहिँ फर्स्टमा चाहिँ अलिकति घर परिवारलाई पनि म तपाईँले भने जस्तो काङ्ग्रेसको विद्यार्थी सङ्गठन नेवी सङ्घबाट चाहिँ राजनीति गर्दै आइसकेपछि अलिकति चाहिँ समस्या भयो सुरुको दिनमा। आदरणीय व्यक्ति सागर ढकाल, गोविन्द पन्थी लगायतको टिमसँग चाहिँ त्यो कार्यक्रम उद्घोष गर्दै गर्दा तपाईँले भने जस्तो धेरै साथीहरूसँग एउटा चाहिँ चिनजान भयो। देश तथा अन्तर्राष्ट्रियबाट पनि ल भाइ राम्रो गरिरहेछौ, तिमी नै अब चाहिँ यो क्याम्पेन गुल्मी 2 को क्याम्पेनमा चाहिँ तिमी अघि बढ्नुपर्छ भन्नुभयो।
गोकर्ण विष्टलाई ढालेर घन्टीको उम्मेदवारलाई जिताउन सक्छु भन्ने आँट थियो कि थिएन?
एउटा जेनजी पुस्ताको पनि एउटा लिडर भइसकेपछि र ती ग्रामीण क्षेत्रमा पनि आफूले गरेको कामको एक्सपिरियन्स भएको कारणले गर्दा यो अभियान सफल पार्नका निम्ति मलाई चाहिँ अलिकति एउटा अवसर मिल्यो भन्छु मैले। विगतको केही निर्वाचनमा म आफूले मत नहाले पनि गोकर्ण विष्टलाई चाहिँ जिताउन पर्छ भनेर चाहिँ हिँडेको थिएँ। तर जब यो जेनजी आन्दोलनपछि व्यक्ति गोकर्ण भन्दा पनि नेपालका एमाले जेनजीप्रति त्यो देखाएको एउटा चाहिँ जेनजी चाहिँ यिनी चाहिँ एउटा खराब तत्त्व हुन् होइन, विशेष गरी चाहिँ जेनजीको चाहिँ यो केही अस्तित्व छैन, यिनीहरूले चाहिँ जलाउन मात्र जानेका छन्, यिनीहरूले चाहिँ बनाउन केही जाने छैन।
अहिलेका माननीय गोविन्द पन्थीले टिकट ल्याउँछ भनेर गुल्मीले सोचेको थियो।
गोकर्ण विष्टलाई एन्टी पारेको होइन, उहाँलाई सम्मान गर्दै गोविन्द पन्थीलाई जिताउन पर्छ भनेर त्यो अभियान चाहिँ चलाएको छ।
यहाँले अभियान चलाउनुभन्दा अगाडि अन्तिमको समय यहाँलाई नेपाली कङ्ग्रेसले किन्यो भन्ने सामाजिक सञ्जालमा टिका टिप्पणी पनि भए। यहाँले आफ्नो सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण पनि दिनुभयो।
यदि कोही व्यक्तिले पुष्कर पोखरेललाई 10 रुपियाँ दिएको अथवा पुष्कर पोखरेलले फल्लो राजनीतिक दललाई चाहिँ भोट मागेको भन्ने प्रमाण लिनुहोस्, म आजको दिनबाट चाहिँ यो राजनीतिबाट पनि बिदा हुन्छु।
नमस्कार, सरोकार पोडकास्टमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म जीवन शर्मा। सदाको चाहिँ आज पनि हामी सरोकार पोडकास्टमा विशेष श्रृङ्खलामा युवा व्यक्तित्व र जेनजी पुस्ताका हाम्रा अतिथि हुनुहुन्छ पुष्कर पोखरेल। आज उहाँसँगको पछिल्लो श्रृङ्खलामा के कस्ता उहाँले बिताउनुभएका सङ्घर्ष, जीवन यात्रा अनि पछिल्लो राजनीतिक वृत्तचित्रमा के कस्ता देखिएका भूमिका बारेमा पेरिफेरीमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ गुल्मी क्षेत्र नम्बर 2 का युवा जेनजी पुष्कर पोखरेल। सर, स्वागत छ।
धन्यवाद छ जीवन सर।
आराम हुनुहुन्छ?
ठिक छ सर।
मैले प्रसङ्ग र विषय यहीँबाट जोड्न सुरुवात गरेँ। तपाईँको यो स्वेटर आजभोलि निकै चर्चामा छ। यो स्वेटरको चर्चा हुनुको कारण के होला?
यस्तो छ, हाम्रो गत फागुन 21 गते हुन गइरहेको निर्वाचनमा गुल्मी क्षेत्र नम्बर 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हाम्रो उम्मेद्वार गोविन्द पन्थीज्यू सरसँग म डे वानबाटै त्यो अभियान सफल पार्नका निम्ति यही ज्याकेटमा, यही स्वेटरमा गुल्मीको विभिन्न गाउँपालिकामा, विभिन्न वडामा, टोल टोलमा पुग्ने एउटा अवसर मिल्यो। कस्तो भयो भन्दा म रूपन्देहीबाट गोविन्द सरको अभियान सफल पार्नका निम्ति गुल्मी पुगेँ र म यही ज्याकेटमै, यही स्वेटरमै अभियान सफल पार्न हिँडेँ र यो बिचमा म घरमा पनि गइनँ। त्यसै कारणले गर्दा मसँग चेन्ज कपडा हुँदाहुँदै पनि म आफूलाई चाहिँ यही नै कम्फोर्टेबल लागेको भएको कारणले गर्दा निरन्तर रूपमा यही स्वेटरमै म अभियान सफल पार्न हिँडेँ सर।
यहाँले त्यो स्वेटर लाउँदै गर्दा, त्यो स्वेटरको चर्चा पछिल्लो समय हुँदै गर्दा, ओहो मैले यो स्वेटर मात्रै लाएर रहेछु, अर्को कपडा फेर्ने भ्याइनछु भन्ने चाहिँ कहिले लाग्यो?
यो करिब करिब हाम्रो अभियानको 8-9 दिनपछि मसँग हिँडेको साथीहरूले पुष्कर तिम्रो त यो निरन्तर यही मात्रै स्वेटर देखियो किन भन्दाखेरि चाहिँ बल्ल मलाई याद भयो। कस्तो भयो भन्दा जीवन सर, हाम्रो यो अभियानमा बिहान 4 बजेदेखि राति 12-1 बजीसम्म जनतासँग प्रत्यक्ष रूपमा फोन सम्पर्क भेटघाट भयो। त्यो कारणले गर्दा मलाई कपडातिर त्यति धेरै ध्यान गएन। मेरो यो एउटा लक्ष्य पुरा गर्न हिँडिसकेपछि यो कपडासँग चाहिँ त्यति धेरै मेरो ध्यान गएन। हजुरले भने जस्तो करिब 9-10 दिनपछि मात्र मलाई चाहिँ ए मैले त निरन्तर रूपमा यही स्वेटर पो लाएर रहेछु भन्ने एउटा चाहिँ आफूलाई पनि त्यतिखेर मात्र ज्ञान भयो।
यहाँ त जेनजी पुस्ताको युवा, पछिल्लो यो जेनजीको गत भदौ 23 र 24 गतेको आन्दोलनमा यहाँ कहाँ हुनुहुन्थ्यो, यहाँको भूमिका के थियो अथवा यहाँको त्यो आन्दोलनमा कुनै सक्रियता थियो कि थिएन, त्यसलाई चाहिँ कसरी लिइरहनु भएको थियो?
प्रत्यक्ष रूपमा मेरो जेनजी आन्दोलनमा म सहभागी हुन पाइनँ। म गुल्मी थिएँ र गुल्मीको पनि म आफ्नै गाउँमा थिएँ र एउटा त्यतिखेर चाहिँ मेरो एउटा क्लबको कार्यक्रम थियो, विशेष गरी राइजिङ स्टार युवा क्लबको कार्यक्रम थियो, एउटा क्याम्पेनमा हिँडेको थिएँ, त्यही भएर म सदरमुकाम चाहिँ आउन पाइनँ। प्रत्यक्ष रूपमा जेनजी आन्दोलनमा सहभागी नभए पनि मेरो पुस्ताले उठाएका ती मागहरूमा चाहिँ मेरो सहभागिता चाहिँ थियो, जुन सुशासन र भ्रष्टाचार नियन्त्रण र सामाजिक सञ्जालमाथि लगाएको त्यो तत्कालीन सरकारले लगाएको प्रतिबन्ध विरुद्धमा मेरो आफ्नो तर्फबाट पनि त्यो चाहिँ जेनजीलाई चाहिँ एकदम सपोर्ट थियो मेरो पनि।
विभिन्न राजनीतिक दलको नेतृत्व र एउटा सपोर्ट गरिरहँदाखेरि यहाँको परिवार, यहाँको घर छरछिमेक त पुरानो राजनीतिक दलमा नेपाली कङ्ग्रेसमा आमा बुवा हुनुहुन्थ्यो, समुदाय हुनुहुन्थ्यो। पछि नेपाली कङ्ग्रेसकै परिवारबाट यहाँ जेनजीको मुभमेन्टमा घुमिँदै गर्दाखेरि परिवारबाट सहयोग हुने अथवा असहयोग हुने, नजा भन्ने जस्ता त्यस्ता कुराहरू चाहिँ आए कि आएनन्?
सुरुवाती दिनमा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ, तर म मेरो घर परिवारलाई म यो कुरामा यति धन्यवाद दिन चाहन्छु कि म विद्यार्थी जीवनदेखि नै अलिकति सामाजिक काममा अलि सक्रिय, तपाईँको क्लबहरू, रेड क्रसहरूमा, विभिन्न सङ्घ संस्थामा म आबद्ध भएको कारणले गर्दा मलाई कुनै कार्यक्रमहरूमा जान चाहिँ घरबाट त्यति वञ्चित चाहिँ हुने थिएन। तब जो जेनजी आन्दोलन र त्यसपछि चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आबद्ध हुँदाखेरि चाहिँ फर्स्टमा चाहिँ अलिकति घर परिवारलाई पनि म तपाईँले भने जस्तो काङ्ग्रेस को विद्यार्थी सङ्गठन नेवी सङ्घबाट चाहिँ राजनीति गर्दै आइसकेपछि अलिकति चाहिँ समस्या भयो सुरुको दिनमा, तर पछि चाहिँ त्यस्तो फरक परेन। मैले किनकि घर परिवारलाई राम्रोसँग बुझाएँ र म राष्ट्रिय स्वतन्त्र पार्टीमा किन लागेँ भन्नुभन्दा पनि यो पार्टी नयाँ भएर म लागेको होइन। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भएका हरेक व्यक्तिहरू, हरेक क्षेत्रका योग्य पात्रहरू, विज्ञ पात्रहरू, हरेक क्षेत्रको चाहिँ एउटा अनुभवले खारिएका पात्रहरूलाई देखेर र अब यी पात्रले नै यो राष्ट्रलाई चाहिँ केही परिवर्तन गर्छन्, हामी जस्तो युवाहरूको, हामी जस्तो जेनजी पुस्ताको आवाजहरूलाई चाहिँ यो पार्टीले मात्रै सम्बोधन गर्न सक्छ भन्ने मलाई लाग्यो र त्यो भइसकेपछि म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ आबद्ध हुन पुगेँ। यही नै हो सर।
पछिल्लो समय जब यहाँले कार्यक्रम सञ्चालन गुल्मी काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रम बुटोलबाट चलाउँदै गर्दा यहाँ कार्यक्रम सञ्चालक भइरहँदाखेरि यहाँका बोल्ड आवाजहरू, यहाँका विचारहरू अनि यहाँका प्रस्तुतिहरूले कयौँ नेपाली विदेशी मान्छेहरूलाई पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू बौद्धिक जमातलाई तपाईँको ध्यान खिचेको थियो। त्यो बेलाबाट यहाँले गर्नुभएको सङ्घर्षले आज यो अवस्थाको जित हासिल गर्न माननीय गोविन्द पन्थीलाई जिताउन सक्छु भन्ने लागेको थियो?
थियो सर। मेरो कस्तो थियो भन्दा तपाईँले कार्यक्रम सञ्चालकको कुरा गर्नुभयो, म कक्षा 9मा पढ्दा नै बाल क्लबको सचिव भएर चाहिँ विद्यालय लेभलमै काम गरेका थिएँ। पछि 10 क्लासमा पढ्दै गर्दा रेड क्रसको अध्यक्ष भएर पालिका स्तरीय काम गरेँ। त्यसपछि चाहिँ म आफूले नै स्थापना गरेको राइजिङ स्टार युवा क्लबको 2 कार्यकाल अध्यक्ष भएँ। त्यसपछि चाहिँ हाम्रो संयुक्त राष्ट्रसङ्घको पूर्व सहायक महासचिव कुलचन्द्र गौतम सरसँग म अलि आबद्ध भएँ। त्यसपछि उहाँको एउटा संस्था हिमा गौतम स्मृति कोषमा म एज अ त्यहाँको मेम्बर भएर काम गरेँ। त्यो कुराले गर्दाखेरि नै मेरो एउटा चाहिँ कार्यक्रम सञ्चालन गर्ने नेतृत्व क्षमता, विशेष गरी नेतृत्व क्षमतामा चाहिँ अलिकति विद्यार्थी जीवनदेखि नै अलिकति मलाई चाहिँ त्यो कुरामा चाहिँ प्रभाव पर्यो। र पछि गुल्मी रूपन्देही सम्पर्क समितिको जुन कार्यक्रम मेरो लागि अहिलेसम्मको ठुलो कार्यक्रम थियो, त्यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय नेताहरू, त्यसै गरी गुल्मी क्षेत्र नम्बर 1 र 2 का प्रत्याशी उम्मेद्वार आदरणीय व्यक्ति सागर ढकाल, गोविन्द पन्थी लगायतको टिमसँग चाहिँ त्यो कार्यक्रम उद्घोष गर्दै गर्दा तपाईँले भने जस्तो धेरै साथीहरूसँग एउटा चाहिँ चिन्जान भयो। देश तथा अन्तर्राष्ट्रियबाट पनि ल भाइ राम्रो गरिरहेछौ, तिमी नै अब चाहिँ यो क्याम्पेन गुल्मी 2 को क्याम्पेनमा चाहिँ तिमी अघि बढ्नुपर्छ भन्नुभयो। र मलाई अलिकति गुल्मीको 2 को भूगोल मैले राम्रोसँग बुझेको र विगतको दिनमा म गुल्मी जिल्लाकै एउटा अर्गनाइजेसनमा काम गर्दा, विद्यालय विशेष गरी शिक्षा क्षेत्रको एउटा अर्गनाइजेसनमा काम गर्दा म गुल्मीको सबै तपाईँको जति जति दुर्गम ठाउँ छ, तपाईँको नेटा दोर्लिङ वाङदी, पाटाखर्का, च्यानडाँडा, तपाईँको अग्लुङ, मर्बुङ, यी विशेष गरी गुल्मी 2 को पनि अलिक दुर्गम ठाउँमा काम गरेको र मलाई भूगोलले राम्रोसँग मैले चाहिँ चिनेको बुझेको भएँ। र गोविन्द सरको ब्याकग्राउन्ड हेर्दाखेरि हाम्रो उहाँले चाहिँ यो राष्ट्रको लागि पुर्याएको त्यो योगदानलाई चाहिँ अब त्यसरी मात्रै बसेर हुन्न, अब त कानुन बनाउने ठाउँमा पनि यस्ता व्यक्तिलाई पुर्याउनु पर्छ भन्ने चाहिँ मलाई मनमा लाग्यो। र म गत माघ 22 गतेबाट चाहिँ निरन्तर रूपमा रूपन्देहीबाट गुल्मी फर्केर यो अभियान सफल पार्नका निम्ति एज अ मैले मात्रै सफल पारेको होइन, यसमा सबैको हात छ सर। देशमा बस्ने, विदेशमा बस्ने, सहरमा बस्ने, गाउँमा बस्ने, मत हाल्ने, मत नहाल्नेको पनि चाहिँ यो अभियान सफल पार्न भूमिका छ। तर मेरो कस्तो रह्यो भन्दा म हजुरले भने जस्तो एउटा जेनजीको पनि, एउटा जेनजी पुस्ताको पनि एउटा लिडर भइसकेपछि र ती ग्रामीण क्षेत्रमा पनि आफूले गरेको कामको एक्सपिरियन्स भएको कारणले गर्दा यो अभियान सफल पार्नका निम्ति मलाई चाहिँ अलिकति एउटा अवसर मिल्यो भन्छु मैले।
मैले यहाँले भूगोलको विषय कुरा गर्दै गर्दा म पनि भूगोलमा रमाउने मान्छे र यसपालि गुल्मी क्षेत्र नम्बर 1 र 2 ले 12वटा स्थानीय तहहरूको भूगोल घुम्ने अवसर पाउँदै गर्दा हामीले यो बन्द कोठामा काठमाडौँ बसेर गुल्मीको भूगोललाई निहाल्दै गर्दा त्यहाँ कयौँ मान्छेहरू शिक्षित हुनुहुन्छ, उच्च ओहदामा पुग्नु भएको छ, साथसाथै राजनीतिक नेतृत्वमा पनि अहिले पनि कुनै पनि टिका टिप्पणी र छवि जोगाएर राख्नुभएको, यो अर्थमा पनि आजका दिनसम्म कुनै राजनीतिक दलकाले छवि बिगार्नु भएको अवस्थामा छैन भनेर लिन सकिन्छ। मूलत क्षेत्र नम्बर 2 मा माननीय नेकपा एमालेका पूर्व मन्त्री गोकर्ण विष्टको आफ्नो एउटा लामो विरासतको किल्ला पनि हो। यहाँले त्यो बेलामा क्याम्पेनिङ गर्दै गर्दा, घर दैलो गर्दै गर्दा आफ्नो क्षेत्रलाई एउटा चाहिँ सम्हाल्दै गर्दाखेरि चाहिँ गोकर्ण विष्टलाई ढालेर घन्टीको उम्मेदवारलाई जिताउन सक्छु भन्ने आँट थियो कि थिएन?
यस्तो थियो, हजुरले भने जस्तो गुल्मी 2 आफैमा पनि एउटा बौद्धिक वर्गहरूको जिल्ला क्षेत्र, त्यसभित्र पनि अब राजनीतिक पृष्ठभूमिमा हेर्ने हो भने पनि गोकर्ण विष्ट, एज रामकुमारी झाँक्री, अहिले हाम्रो अहिलेको यो सरकारको गृहमन्त्री ओमप्रकाश अर्याल दाई लगायत धेरै राम्रो व्यक्तिहरू हुनुहुन्थ्यो। र मैले गोकर्ण विष्टलाई विगतको केही निर्वाचनमा म आफूले मत नहाले पनि गोकर्ण विष्टलाई चाहिँ जिताउन पर्छ भनेर चाहिँ हिँडेको थिएँ। तर जब यो जेनजी आन्दोलनपछि व्यक्ति गोकर्ण भन्दा पनि नेपालका एमाले जेनजीप्रति त्यो देखाएको एउटा चाहिँ जेनजी चाहिँ यिनी चाहिँ एउटा चाहिँ खराब तत्त्व हुन् होइन, विशेष गरी चाहिँ जेनजीको चाहिँ यो केही अस्तित्व छैन, यिनीहरूले चाहिँ जलाउन मात्र जानेका छन्, यिनीहरूले चाहिँ बनाउन केही जाने होइनन् भन्ने जब एउटा एमालेको त्यो एउटा चाहिँ हुइम चल्यो त्यसपछि पनि र मैले चाहिँ विगत गोकर्ण विष्टले 35 वर्षसम्म त्यस क्षेत्रबाट निरन्तर रूपमा जित्नुभयो। विकास निर्माणमा उहाँले केही कामहरू गर्नुभएको छ, गरेको कामलाई म सम्मान गर्न चाहन्छु। म यो अभियानको क्रममा पनि मैले धेरै पालिकामा पुगेर यो कुरा भनेको छु, विगतलाई हामीले सम्मान गर्न सिक्नुपर्छ। गोकर्ण विष्टको पनि ठुलो योगदान छ गुल्मी 2 को अहिलेको अवस्था, त्यहाँको चाहिँ शिक्षामा, स्वास्थ्यमा, खानेपानीमा, विद्युतमा उहाँको ठुलो योगदान छ। तर कस्तो भने समयअनुसार चाहिँ भइदिएन। के भइदियो भन्दा उहाँहरूले चाहिँ एउटा बाटो बनाउन हो भने उहाँको कार्यकर्ताले यो बाटो चाहिँ हामीले बनाएको, एउटा पानी ल्यायो भने यो हामीले बनाएको, नेपालका एमाले बनाए जस्तो चाहिँ गराउनु भयो। त्यही भएर चाहिँ यसपल्ट चाहिँ उहाँहरूलाई चाहिँ के भयो भन्दाखेरि नयाँ एउटा चाहिँ सक्षम 30 वर्षसम्म चाहिँ राष्ट्र सेवामा काम गरेको, देशको लागि ठुल्ठुला भ्रष्टाचार विरुद्धका फाइलहरू खोलेको एउटा लिडरसिप नेतृत्व गुल्मीले पाउँदाखेरि चाहिँ उहाँलाई चाहिँ जिताउन पर्छ भनेर चाहिँ म गोकर्ण विष्टलाई एन्टी पारेको होइन, उहाँलाई सम्मान गर्दै गोविन्द पन्थीलाई जिताउन पर्छ भनेर त्यो अभियान चाहिँ चलाएको छ।
यहाँले अभियान चलाउनुभन्दा अगाडि अहिलेका माननीय गोविन्द पन्थीले टिकट ल्याउँछ भनेर गुल्मीले सोचेको थियो?
थिएन, नडाटी भन्दा थिएन। किन भन्दा गोविन्द सरको बारेमा एज मैले त चिनेको थिएँ राम्रोसँग, विगतमा उहाँले चाहिँ राष्ट्रको लागि गरेको दुई चारवटा काममा फेरि गोविन्द पन्थी चाहिँ डिएसपी हुँदै गर्दा गुल्मीको हुनुहुन्छ, मदानेको हुनुहुन्छ भन्ने मैले चिनेको थिएँ। तर पार्टी सङ्गठनले चाहिँ गोविन्द पन्थीले टिकट लिनुहुन्छ अथवा गोविन्द पन्थी आउनुहुन्छ भन्ने हामीले कल्पना गरेका थिएनौँ।
त्यो सन्दर्भमा जब टिकटको चर्चा चल्यो घन्टीघरमा, त्यो मोमेन्ट चाहिँ गुल्मी कसरी गुन्जेमान थियो अथवा एउटा एक आपसमा अबको रणनीति कसरी तयार गर्ने, को हुन् त गोविन्द पन्थी भन्ने विषयले पनि निकै चर्चा पायो स्वदेश तथा विदेशमा समर्थकहरूको, विभिन्न राजनीतिक दलको, बौद्धिक जमातको लगायत अगुवाईहरूको पनि त्यो नेतृत्वको रूपमा बहस चल्न थाल्यो। यहाँ त पछिल्लो समय पन्थी सरसँग नजिक भएर क्याम्पेनमा पनि हिँड्नु भएको मान्छे, को टिमभित्रको मान्छेको रूपमा तपाईँलाई लिन्छ त्यो टिमले, सचिवालयले त्यसरी हेरिरहेको अवस्थामा चाहिँ यहाँले भन्नुको अर्थ त्यो मुमेन्टलाई मोबिलाइजेसन गर्नको लागि चाहिँ कस्तो अवस्थाको रणनीति चलायमान भएको थियो?
यस्तो थियो, हजुरले भने जस्तो गुल्मी 2मा रासपाले सफल पार्न धेरै चुनौती थियो। हेर्नुहोस्, हामीले झापा भन्छौँ, झापा भन्दा मलाई लाग्छ गुल्मी 2 त्यति धेरै चाहिँ एउटा एमालेको गढ छ। किन भन्दाखेरि माननीयज्यू त्यही क्षेत्रको हुनुभयो। एउटा कस्तो हुँदो रहेछ त जीवन सर, हजुरले कस्तो राम्रो कुरा गर्नुभयो। माननीयज्यूको 35 वर्षसम्म त हेर्नु न, उहाँले गरेको एउटा कामले पनि त्यहाँ मान्छे एउटा गण भयो। उहाँको जन्मघर, उहाँको ससुराले, भाइ भतिज, मामा काका आदि रिलेसनसिपले पनि गुल्मी 2 आफैमा पनि एउटा गढ थियो र सबैले एउटा चिन्तनको विषय बनाएको थियो, गुल्मी 2मा को आउँछ त, एज अ गोकर्ण विष्टसँग चाहिँ ट्याकल गर्न सक्ने राजसभाको को आउँछ भन्ने चाहिँ एकदम त्यो 4 गते 5 गते र 5 गतेसम्म एकदम तपाईँको चर्चा थियो। र अन्तिम समयमा चाहिँ जब गोविन्द पन्थीज्यूको चाहिँ नाम सुन्न थिएँ, गुल्मीका धेरैलाई चाहिँ एउटा अचम्म परेका थियौँ हामी, को हो त गोविन्द पन्थी, यसले सक्छ सक्दैन होइन, गोकर्ण विष्टसँग ट्याकल गर्न यससँग सक्छ सक्दैन भन्ने चाहिँ हामी सबैलाई चिन्तित थियो। र त्यसपछि निरन्तर रूपमा चाहिँ हजुरले भने जस्तो गोविन्द सरसँग एउटा मलाई यो समयमा एउटा काम गर्ने एउटा अवसर पनि मिल्यो र उहाँको एउटा बाहिरी के मूल्याङ्कन थियो भने गोविन्द सर चाहिँ बोल्न जान्नुहुन्न अथवा बोल्न सक्नुहुन्न भन्ने चाहिँ एउटा बजारमा हल्ला थियो। तर म एज अ गोविन्द पन्थीलाई राम्रोसँग चिनेको भएको कारणले गर्दा उहाँसँग यस्तो कुटनीतिक भिजनहरू रहेछन्। उहाँ चाहिँ विशेष गरिमा डाटामा खेलेर यो पालिकामा चाहिँ हामीले कति भोट लिन सकिन्छ, त्यो भोट हाल्ने मतदातामा युवा कति, महिला कति, वृद्ध कति, त्यति सूक्ष्म अनुसन्धान गर्नुहुन्छ भन्ने मैले सोचेको थिएन सुरुको दिनमा। निरन्तर रूपमा उहाँसँग हिँड्दै गर्दाखेरि उहाँले त भनौँ न एज अ म त्यही क्षेत्रमा हुर्केको मान्छेलाई थाहा छैन, उहाँले त्यति भित्रबाट चाहिँ डाटा तयार गर्नुभयो। त्यो हेर्दाखेरि मलाई साँच्चैको अचम्म परेँ। अनि प्रशासनिक क्षेत्रमा पनि उहाँलाई यति जीवन सर म यति ढुक्कका साथ भन्छु कि उहाँको अहिले पनि खल्तीमा छ कि के के फाइल खोल्ने हो, कुन कुन क्षेत्रमा चाहिँ गलत भइरहेछ, कुन कुन क्षेत्र सुधार गर्ने हो भने साँच्चीकै नेपाल बन्छ भन्ने उहाँसँग सर गोजीमा छ जस्तो लाग्छ। चाहे तपाईँको पुलिस प्रशासनलाई कसरी सुधार गर्ने, निजामती कर्मचारीलाई कसरी सुरक्षा गर्ने, सुधार गर्ने, एज अ नेपालको यो चौथो अङ्गको रूपमा रहेको चाहिँ प्रेसलाई चाहिँ कसरी सुधार गर्ने र एज अ त्यहाँको चाहिँ जनताको चाहना कसरी पुरा गर्ने भन्ने उहाँसँग 101 तपाईँको चाहिँ डाटा रहेछ। त्यो डाटाको आधारमा चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ यो टिमलाई चाहिँ मोबिलाइजर गर्नुभयो। हजुरले जस्तै म एउटा युवा भएँ, म त्यो अभियानको जाने क्रममा मैले विशेष गरी मेरो जेनजी पुस्ताका साथीहरू, युवा साथीहरूसँग म नजिक भएँ। त्यस्तै एउटा चाहिँ अनुभवले खारेका चाहिँ समाजसेवीसँगको टिम थियो, त्यसले त्यसरी लानुभयो। अनि महिलाको टिम थियो, महिलाले महिलासँग सञ्जाल विस्तार गर्नुभयो। भन्नुको मतलब आफ्नो क्षेत्रबाट चाहिँ सञ्जाल विस्तार गर्यो र त्यो सञ्जालले गर्दा नै जित सफल भएको सर।
यहाँले यो कुरा गर्दै गर्दा यहाँको भूगोलमा गुल्मी-२ र 1मा यहाँ आफै पनि विभिन्न क्याम्पेनमा घुमिरहनु भएको, क्लबमा काम गर्ने, समाजसेवामा सामाजिक उत्तरदायित्वमा निर्वाह भएर काम गर्ने भन्दै गर्दाखेरि अब हाम्रा उम्मेदवार माननीय गोविन्द पन्थीले चाहिँ के चिजमा फोकस गरिदिए गुल्मीलाई सानो चिजले पनि खुसी दिन सकिन्थ्यो र डेलिभरी पास आउटको रिजल्ट निकाल्न सकिन्थ्यो भन्ने यहाँको सूक्ष्म अध्ययन चाहिँ के हो?
कस्तो राम्रो कुरा गर्नुभयो। र यो अहिले गुल्मी-२ का हरेक नागरिकले अब चाहिँ अब हाम्रो नयाँ नेतृत्व त पाइयो लामो समयपछि, अब चाहिँ हामी जनताले चाहेको के भन्नु सबभन्दा ठुलो कुरो सर, गुल्मीले चाहेको र देशले चाहेको भनेको सुशासन। हेर्नुहोस्, हाम्रो चाहना भनेको सरकारी कार्यालयमा जाँदा लाइन लाग्न नपरोस्, हामीले सरकारलाई कर तिर्दै गर्दा सहजै रूपमा कर तिर्न पाइयोस्, हामी एज अ पब्लिक बाटोमा हिँड्दै गर्दा सुरक्षाको महसुस होस् र हामी जस्ता युवाहरू चाहिँ विदेश जान नपरोस् र हाम्रो यहाँ क्षमताको आधारमा चाहिँ हामीले चाहिँ एउटा रोजगार पाऊँ भन्ने यति हो। यो गुल्मी-२ को पनि यही छ चाहना र मलाई लाग्छ 77वटै जिल्लाका नागरिकहरूको यही छ चाहना। अहिले धेरै ठुलो हामीले चाहना गरेका छैनौँ, किन भन्दा एउटा सङ्घीय सांसदको काम भनेको देशमा नीति बनाउने हो। एउटा राम्रो नीति भयो भने त, राम्रो देशमा नीति भयो भने त त्यसले त तपाईँको तल्लो तहसम्म, स्थानीय तहसम्म, प्रदेश तहसम्म आफै आफ विकास हुन्छ। भन्नुको मतलब यदि मुहान सुधार गर्यो भने अवश्य जीवन सर सफा पानी खान पाइन्छ। त्यसैले मलाई लाग्छ अहिलेको जुन 182 सांसदहरूको यो जल्दो बल्दो यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा टिम छ, यो टिमले साँच्चीकै देशका लागि धेरै कानुनहरू परिमार्जन गर्नुपर्नेछ, धेरै कानुनहरू थप्न पर्नेछ। समय अनुकूल चाहिँ नेपालको संविधानलाई लगायो भने र सिस्टममा देश चलाइयो भने तल्लो तहसम्म चाहिँ तल्लो तहका ती भई मान्छेका नागरिकका चाहनाहरू पनि पुरा हुन्छ जस्तो चाहिँ मलाई लाग्छ सर।
मुख्य रूपमा यहाँले भन्नुभएको विषयवस्तुमा चाहिँ मुख्य अहिले हामीले देख्न पर्ने, सुधार्न पर्ने र आम नागरिकले प्रत्याभूति गर्न सक्ने सूचकहरू चाहिँ के हुन्?
यसमा पहिलो कुरा चाहिँ हाम्रो मेन यो समाजलाई कता लाने भन्ने नै शिक्षाले हो सर। म त एउटा विगत मेरो शिक्षकको एउटा ब्याकग्राउन्ड हेर्दाखेरि म धेरै एउटा नपढे, म एउटा स्नातक त पढ्दै गरेको एउटा विद्यार्थी पनि हुँ सर। तर म अहिले विगतमा चाहिँ एउटा युनाइटेड ओल्ड स्कुल नेपाल भन्ने एउटा अर्गनाइजेसनमा विगत 3 वर्षसम्म चाहिँ गुल्मीमा काम गर्ने एउटा अवसर मिल्यो। भन्नुको मतलब शिक्षा क्षेत्रमा एउटा मलाई चाहिँ काम गर्ने अवसर मिल्यो। र मलाई के लाग्छ भने यो समाज परिवर्तन गर्ने मुख्य आधार भनेको शिक्षा। हेर्नुहोस्, जब हामीले समाजलाई शिक्षित बनाउन सकिन्छ त्यसपछि चाहिँ त्यहाँ भएको विकास निर्माणको काममा, त्यहाँ हुने चाहिँ गलत हुने काममा पनि त्यहाँको जनताहरू के प्रश्न गर्न सक्ने हुन्छन्। भन्नुको मतलब कुनै पनि ठाउँमा एउटा त्यो राष्ट्र, त्यो पालिका, त्यो जिल्ला हरेक क्षेत्रले माथि लिन सकिन्छ भने त्यो शिक्षा हो। मेरो एउटा चाहिँ पहिलो कुरा शिक्षा चाहिँ सुधार गर्नुपर्छ। दोस्रो कुरो हरेक जिल्लामा गुणस्तरीय स्वास्थ्य हुनुपर्छ। हाम्रो गुल्मीको हकमा पनि स्वास्थ्य क्षेत्रमा हामीले भवन त बनाउँदैछौँ सदरमुकाममा, तर त्यहाँ चाहिने जनशक्ति उपकरणहरू अझै हामीसँग पुगेका छैन। स्वास्थ्य, त्यसपछि भनेको मेन भनेको त्यसपछि भनेको कृषि। मान्छे हामी जस्तो युवालाई यहीँ स्वरोजगार बनाउने त कृषिले हो। हामीले उत्पादनमा चाहिँ बढी जोड दिनुपर्छ। यति हामीले चाहिँ अरू भारत चाइनासँग चाहिँ हामी चाहिँ आश राख्ने होइन कि अब हामीले उत्पादन गर्नुपर्छ, उत्पादनमा अलि जोड गर्नुपर्छ। त्यसको लागि चाहिँ मेन कुरा अहिले बाँदर बँदेल छ, यो त राष्ट्रिय इस्यु हो। हाम्रै उम्मेदवारलाई पनि गुल्मीको धेरै गाउँमा जान थियो, पहिलो कुरा मेरो डायरीमा पनि पहिलो एक नम्बरमा बाँदर र बँदेल छ। यो बाँदर र बँदेलका लागि पक्कै पनि अहिले अब आउने सरकारले चाहिँ एउटा कानुन बनाएर एउटा चाहिँ केही ठोस निर्णय गर्नेछ। त्यसैले चाहिँ उत्पादनमा बढाइयो भने कृषि क्षेत्रमा चाहिँ अलिकति व्यापक परिवर्तन गर्न सकियो भने त्यो रोजगार सिर्जना हुन्छ। तब नागरिकले स्वस्थ खाना खान पाउँछन्, स्वस्थ तरकारी खान पाउँछन् र उत्पादन भएको चिजलाई चाहिँ बजारीकरण गर्नका लागि स्थानीय सरकारले चाहिँ सहजीकरण गर्यो भने, यी यस्ता कुराहरू गर्यो भने देशमा चाहिँ एउटा रोजगारको सिर्जना हुन्छ। तब बल्ल मान्छे विदेश गएका युवा पनि देश फर्किने, गाउँमा चाहिँ लगानी गर्ने एउटा वातावरण सिर्जना हुन्छ जस्तो लाग्छ सर मलाई।
अब यहाँले अबका दिनहरूमा चाहिँ यहाँको भूमिका के हुन्छ, कसरी जोडिएर काम गर्नुहुन्छ, यहाँका योजना पनि होलान्, सङ्कलन पनि गर्नुभयो होला, घर दैलो क्रममा यहाँले भन्नुभयो डेटा सङ्कलन छ, ती पहिला गरिएका डेटा र अबको राष्ट्रिय स्तरको तत्त निकायमा तर्जुमा योजना निर्माण गर्ने हाम्रा माननीयहरू बीचको भूमिकामा यहाँको सक्रियता चाहिँ कसरी अगाडि बढ्छ?
हजुरले भने जस्तो हिजोको दिनमा हामीले जनतासँग गरेको प्रतिबद्धता चाहिँ पहिला पुरा गर्नुपर्छ। किन भन्दा यति हामीले आजको भोलि चाहिँ हुँदैन जीवन सर, होइन? बाहिर भने जस्तो सजिलो छैन देश एउटा सञ्चालन गर्नका निम्ति। तर बिस्तारै भए पनि त्यो जनताको ती हिजो हामीले जनतासँग गरेको कमिटमेन्टहरू चाहिँ हामीले पुरा गर्नुपर्छ। त्यसको लागि 6 महिना लाग्ला, 1 वर्ष लाग्ला, त्यो कुराहरू पहिलो मेरो प्राथमिकता रहन्छ। हजुरले भने जस्तो अब मेरो चाहिँ एउटा दुईवटा तरिकाले चाहिँ अघि बढ्नुपर्छ। एउटा चाहिँ समाजसेवा क्षेत्र र आफ्नो लागि पनि केही गर्नुपर्छ भनेर चाहिँ मैले सम्भवतः अब म चाहिँ अलिकति केही आफू चाहिँ व्यवसायतिर हम्मेर भए पनि थोरै आफ्नो चाहिँ इन्कमको स्रोत बनाउने र अरू टाइम भनेको चाहिँ समाजलाई चाहिँ अलिकति अब त झन् एउटा कार्यान्वयन गर्ने चरणमा पुग्यो। भन्नुको मतलब अब त माननीयसँग सर ल यो काम चाहिँ गर्नुपर्छ भनेर एउटा नजिक हुने एउटा अवसर मिल्यो। त्यही भएर ती जनताका चाहनाहरू पुरा गर्नलाई म हिजो जसरी लागेको थिएँ आज पनि लागेको छु र भोलिको दिनमा पनि यसरी नै लाग्नेछु भन्ने कुरा पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। किन भन्दा धेरै गुल्मेली जनताले हामीप्रति आश छ सर। ती 35-40 वर्षसम्म चाहिँ हुन नसकेका केही कामहरू छन्, ती कामहरू चाहिँ हामीले तत्काल गर्नुपर्छ। जस्तै हजुरले पनि अनुभव गर्नुभयो होला, गुल्मीमा नेटवर्कको धेरै समस्या छ सर। अहिले चाहिँ प्रविधिसँग हामी यति माथि पुग्दै गर्दा पनि गुल्मीका केही गाउँमा नेटवर्कमा धेरै समस्या छ। त्यो छिटो गर्न सकिने कुराहरू भयो। त्यसै गरी चाहिँ केही राष्ट्रिय राजमार्गहरू पनि गुल्मीमा रहेका राष्ट्रिय राजमार्गलाई पनि सुधार गर्नुपर्छ। त्यो राष्ट्रिय राजमार्ग सुधार गरियो भने अघि मैले भने जस्तो हामीले उत्पादन गरेको चिज सहजै रूपमा रूपन्देही काठमाडौँ आउन सक्छ। त्यही भएर चाहिँ अब हामीले 1 2 भनेर जस्तै पहिलो प्राथमिकता के, दोस्रो के, तेर्सो के भनेर त्यो एउटा प्राथमिकताको आधारमा चाहिँ अगाडि बढाउनु पर्छ। त्यसमा चाहिँ मेरो भूमिका रहनेछ। जनताका ती चाहनाहरू बिस्तारै हामीले चाहिँ पुरा गर्न चाहिँ तल्लीन नै हुनुपर्छ सर।
पछिल्लो समय सबै विधा, सबै क्षेत्र र सबै ठाउँबाट चाहिँ मान्छेको केन्द्रीकृत हुने भनेको एउटा मात्रै थलो रहेछ, राजनीतिक। अबको यहाँको यात्रा उदयमान राजनीतिकतर्फ लम्किनेछ या छैन, के छ?
यो कस्तो रहेछ भन्दा जीवन सर, यो राजनीतिबाट र समाजसेवा क्षेत्रबाट चाहिँ म जति बाहिर हुन्छु भने पनि हुन सकिँदो रहेनछ कि। मैले यो बिचमा जेनजी आन्दोलनभन्दा अघि त्यसपछि पनि म चाहिँ अब राजनीतिबाट चाहिँ अलि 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 टाढा हुनुपर्छ है, राजनीतिबाट अलि टाढा हुनुपर्छ भन्दै गर्दा समाजसेवा क्षेत्रबाट अब मैले आफूले केही गर्नुपर्छ, समाजलाई गर्ने दिन त छ है भन्दै गर्दा पनि योबाट म वञ्चित हुन सकिनँ क्या सर। मलाई भगवान्ले नै सायद यो मेरो घर परिवारमा पनि यो कुरा बारम्बार चल्छ, मेरो दाईको दिदीको अथवा मेरो फ्यामिलीमा चाहिँ अलिक कम छ समाजसेवा चाहिँ बढ्ती भने मैले 75% समाजको काम र 25% घरको काम गर्छु सर। आजभन्दा 4-5 वर्ष अगाडिबाट पनि मलाई हेर्नुहोस्, मेरो बारेमा बुझ्नुहोस्। भन्नुको मतलब मैले चाहिँ यो तपाईँले भने जस्तो राजनीतिबाट म टाढा हुन्छु भन्दै गर्दाखेरि पनि नसकिने एउटा चाहिँ बाध्यात्मक परिस्थितिमा म पुगेको छु। र म सम्भवतः तपाईँलाई चाहिँ मैले भन्न त अहिले ठ्याक्कै सक्दिनँ, तर म चाहिँ केही न केही सोचिरहेको छु। मैले भन्दा नि हाम्रो टिमको चाहिँ चाहना पुरा हुनुपर्छ। मैले मेरो मात्रै भन्दा पनि म मात्रै ल म राजनीतिमा गएँ अरे, ल सपोज म चाहिँ एउटा चाहिँ वडा अध्यक्ष भयो, मेयर भयो अरे, त्यसपछि त के त मेरो मात्रै त भएन नि त। हाम्रो टिमले के भन्छ, युवाले के भन्छ, गुल्मी दुईका आम युवा साथीहरू मसँग जति पनि हामीसँग यो टिममा जोडिनु भएको छ, प्रत्येक क्षेत्रका हुनुहुन्छ। यहाँ तपाईँको इन्जिनियर पनि हुनुहुन्छ, डक्टरहरू पनि हुनुहुन्छ, हामी लयरहरूलाई पनि जोड्दैछौँ। अब हाम्रो टिमले के भन्छ भन्ने कुरा हो। टिमले भोलिको दिनमा होइन पुष्कर तिमी चाहिँ प्रत्यक्ष रूपमा नै राजनीतिमा होमिनुपर्छ भन्यो भने म स्वीकार्छु सर। टिमले होइन पुष्कर तिमी चाहिँ यो भूमिकामा चाहिँ बस्नुपर्छ, तिमी भनेको गुल्मीमा हामी प्रत्यक्ष राजनीतिमा मात्रै गएर हुन्न नि सर, खबरदारी गर्ने युवा हुनुपर्छ। तिमी प्रत्येक गाउँपालिकामा अथवा तिम्रो गाउँपालिकामा चाहिँ तिमी होइन कि तिमीले चाहिँ प्रश्न गर्ने चाहिँ हुनुपर्छ भनेर त्यो टिमले भन्यो भने चाहिँ म ब्याक भएर प्रश्न गर्न ठाउँमा जान्छु। भन्नुको मतलब या त त्यो समाजले या त मेरो साथी सर्कलले चाहिँ होइन तिमी चाहिँ प्रत्यक्ष रूपमा राजनीतिमा उभिनुपर्छ भन्यो भने चाहिँ मेरो त्यो रहन्छ। यदि होइन तिमी चाहिँ राजनीतिमा नभएर तिमीले चाहिँ राजनीति गर्ने साथीहरूलाई चाहिँ जवाबदेही हुनुपर्छ, झकझगाउनु पर्छ, आवाजहरू उठाउनुपर्छ भन्यो भने साथीहरूले चाहिँ म आवाज उठाउने ठाउँमा चाहिँ बस्छु।
पुष्कर सर, जाँदा जाँदै मैले एउटा पेचिलो र तिथो प्रश्न पनि राख्न चाहेँ। अन्तिमको समय यहाँलाई नेपाली कङ्ग्रेसले किन्यो भन्ने सामाजिक सञ्जालमा टिका टिप्पणी पनि भए, यहाँले आफ्नो सामाजिक सञ्जालमा मार्फत स्पष्टीकरण पनि दिनुभयो होइन भनेर। त्यस्ता किसिमका अन्य राजनीतिक दलहरूमा पनि देखिए एक किसिमका एकले अर्कोलाई तिता आरोपहरू लाउने प्रतिक्रियाहरू पनि आइरहँदाखेरि चाहिँ यहाँ अहोरात्र डे वानदेखि नै घन्टीमय अथवा राजसभाको क्याम्पेनमा हिँड्दा कोटीमा बसेर काम गर्दै गर्दा ती सामाजिक सञ्जालमा आएका ती अभिव्यक्तिहरूले यहाँको मन कसरी व्यथित भयो र कसरी सम्हालिनु भयो, समाजलाई कसरी बुझाउनु भयो?
आज म सर तपाईँकै यो पोडकास्टबाट यो कुरालाई चाहिँ एउटा भन्ने एउटा अवसर पनि मिल्यो। कस्तो राम्रो कुरा गर्न मलाई यो मैले मेरो आफ्नो सामाजिक सञ्जालबाट पनि राखेको थिएँ र जति पनि यो मिडियाबाट हेर्दै हुनुहुन्छ तपाईँहरू पहिला ढुक्क हुनुहोस्। के थियो भन्दा जब कुनै पनि गाउँमा अथवा देशमा कमजोर शक्ति भयो भने चाहिँ दुइटै शक्तिले चाहिँ फाइदा, बलियो शक्तिले चाहिँ फाइदा लिँदो रहेछ र मेरो हकमा पनि त्यस्तै भयो। के भइदियो भन्दा म एउटा हजुरले भने जस्तो काङ्ग्रेस ब्याकग्राउन्डबाट अथवा नेविसङ्घ ब्याकग्राउन्डबाट आइसकेको कारणले गर्दा मलाई चाहिँ एमाले निकटले चाहिँ काङ्ग्रेससँग मिलेर भोट माग्यो भन्ने भयो र काङ्ग्रेस निकटले फेरि एमालेको पैसा बाँड्ने चाहिँ मान्छे यो हो है भन्नु न, बुझ्नु न, काङ्ग्रेसले चाहिँ एमालेको पैसा बाँड्ने मान्छे यो हो, एमालेसँग यसको सहकार्य छ भनेर चाहिँ बाहिर हुइम फैलाइयो र तपाईँको चाहिँ एमालेका साथीहरूले चाहिँ यो चाहिँ काङ्ग्रेसको भोट माग्न हिँडेको छ, यो राजसभा भए पनि काङ्ग्रेसको भोट माग्न चाहिँ हिँडेको छ भन्ने भयो। र मलाई लाग्छ म फागुन 19 गते चाहिँ बिहान चाहिँ मेरो कानमा चाहिँ यो समाचार आयो। म सुतिरहेको थिएँ, बिहानै 4 बजे चाहिँ मेरो धुरकोटबाट एकजना साथीले चाहिँ फोन गर्नुभयो, ल पुष्करजी तपाईँको बारेमा त्यस्तो यस्तो कुरा सुन्न पाइयो, निकै दुःख लाग्यो नि भन्न। अनि म आफू पनि छक्क परेँ, मलाई काङ्ग्रेस एमाले कस्तो नजरले हेरिरहेछ त्यो समाजमा है। अब म तपाईँको डे वानबाट गोविन्द सरसँग हिँडेको, अनि चाहिँ मलाई चाहिँ काङ्ग्रेस एमाले यस्तो नजरले हेरिरहेछ कि तपाईँको चाहिँ कहाँनिर चाहिँ यसलाई ठोक्न सकिन्छ भन्ने उहाँहरू लाग्नु भएको थियो। अनि मलाई एक्कासी त्यो समाचार आउँथ्यो, म एकदम सक पनि भएँ। र निर्वाचनको दिनमा तपाईँको 20 गते त तपाईँलाई मलाई यति गाह्रो भयो कि एज अ मेरो नजिकको साथीहरूलाई पनि किन तैँले भोट हान्छस्, पुष्कर यसमा बिकिसक्यो, पुष्करले उसँग कुरा गरिसक्यो, पुष्कर फल्नो ठाउँमा बसिया छ, पुष्करले फल्नो व्यक्तिसँग मिटिङ गरेर निस्किरह भनेर चाहिँ मेरै टिमको साथीहरूलाई पनि त्यो एउटा हुइम फैलाइयो। अनि मलाई अलिकति कस्तो गाह्रो भयो भन्दा ओहो हामी केही गर्न खोज्दै गर्दा त समाजले यस्तो पो गर्दो रहेछ, हामी चाहिँ एउटा भनौँ न केही गर्छु भनेर निस्केको मान्छेलाई यसरी पो दबाइदो रहेछ भन्यो। तर पनि मेरो मनमा चाहिँ के भयो भन्दा म सत्य छु सर, जीवन सर, आजको दिनमा पनि मैले यही मिडिया मार्फत भन्छु, यदि कोही व्यक्तिले पुष्कर पोखरेललाई 10 रुपियाँ दिएको अथवा पुष्कर पोखरेलले फल्नो राजनीतिक दललाई चाहिँ भोट मागेको भन्ने प्रमाण लिनुहोस्, म आजको दिनबाट चाहिँ यो राजनीतिबाट पनि बिदा हुन्छु। र मैले भने नि गुल्मी दुईका जनताले मेरो मुखमा थुक्दै हुन्छ सर, यो कुरा चाहिँ म उद्घोष गर्न सक्छु प्रमाणसहित है, फेरि मुखले मात्रै भनेर हुन्न। 10 रुपियाँ फल्नो पार्टीबाट खाएको हो र फल्नो व्यक्तिलाई चाहिँ मानिलिउँ काङ्ग्रेसको उम्मेदवारलाई भोट मागेको अथवा एमालेको उम्मेदवारलाई भोट मागेको भने प्रमाणसहित चाहिँ मलाई कसैले पठाउँछ भने म आजको दिनबाट राजनीति छोड्छु र गुल्मीका यी सबै मेरो टिममा भएका जनताले साथीहरूले मेरो मुखमा थुक्दै हुन्छ, यो चाहिँ म उद्घोष गर्न सक्छु सर।
यहाँले यो विषय भन्दै गर्दाखेरि इस्मा यहाँको चाहिँ इस्मा गाउँपालिकाको पदाधिकारी जो हुनुहुन्छ, सभापति, यहाँ आफू पनि वडाको कमिटीको जिम्मेवार पदमा काम गरिरहेको छ, यहाँको उम्मेदवारहरूलाई इस्माले पनि हामी कुनै पनि सेवा सुविधा लिँदैनौँ, हामी आफै बियर गर्छौँ अथवा आफै लगानी गर्छौँ, आफै सहयोग गर्छौँ भनेर पनि सन्देश आइरहेको थियो। त्यसले समग्र गुल्मीलाई सकारात्मक सन्देश दिइरहेको अवस्थामा यो चाहिँ यहाँले गर्नुभएको उदाहरणीय कामलाई बायस गर्न त्यो चिजमा जोडिन खोजेको हो भनेर भन्न बुझ्न मिल्छ।
यस्तो थियो जीवन सर, हाम्रो के थियो उद्देश्य भन्दा हजुरले भने जस्तो हामीले चाहे चुनाव हारौँला तर राजनीतिक संस्कार चाहिँ राम्रो बसाल्नुपर्छ। भोलिको दिनमा हामीले चुनाव हार्नु जित्नु ठुलो कुरो होइन, तर राजनीतिक संस्कार चाहिँ बसाल्नुपर्छ भनेर चाहिँ हामीले म पदीय जिम्मेवारीले म सानै छु सर, म एउटा चाहिँ भर्खर 22 वर्षको ठिटो नै त हो। म अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी इस्मा गाउँपालिका वार्ड नम्बर 6 को वडा सभापतिको जिम्मेवारीमा छु। र हामीले चाहिँ पालिका तहको चाहिँ मिटिङ बस्यौँ, पालिका तहको राष्ट्रिय स्वतन्त्र पार्टी इस्मा गाउँपालिकाको हामी चाहिँ मिटिङ बस्यौँ। र मिटिङ बस्दाखेरि चाहिँ मैले नै यो कुरा चाहिँ कसरी उद्घोष गरेँ भन्दाखेरि आज हामीले चुनाव हारे पनि जिते पनि हामीले राजनीतिक संस्कार बसाल्नुपर्छ। हिजोको दिनमा वास्तवमा जीवन सर नेतालाई गरिब बनाएको जनताले हो। तपाईँको चुनावकै मुखमा हेर्नु न, गाडीहरू, टी सर्टहरू, तपाईँको होटेल बुकहरू, अब भनौँ न बुटोल काठमाडौँबाट सुविधा सम्पन्नशाली तपाईँको गाडीमा लाने कुराहरू, उहाँ लगेर खाने कुराहरू, यस्तो कि तपाईँको चाहिँ एउटा मामुली यो त समाचार आइसकेको छ, एउटा मामुली तपाईँको चाहिँ सङ्घीय सांसद भिन्नको लागि 8 करोड, 5 करोड, 9 करोड ल हेर्नु न, त्यो त जीवनमा उसले चाहिँ 5 वर्षमा कमाउन सक्दैन नि त, सरकारी त उसको चाहिँ सेवा सुविधामा उसले कमाउन सक्दैन। हो, यो भएको कारणले गर्दा इस्माले अथवा गुल्मीले चुनाव हार्ला तर राजनीतिक संस्कार चाहिँ सिकाउनुपर्छ भनेर हामीले चाहिँ इस्मा गाउँ कमिटीको चाहिँ आदरणीय हाम्रो सभापति नरेन्द्र रिजाल, त्यसै पूर्व सभापति हाम्रो चाहिँ राजु थापा र हाम्रो टिमले बसेर हामीले चाहिँ माननीयले चाहिँ केही शुल्क पठाउनु भएको थियो नडाँटी भन्दा। भन्नुको मतलब 21 गते निर्वाचनको दिनमा अशक्त, अपङ्ग र भौगोलिक रूपमा टाढा भएका चाहिँ नागरिकलाई मतदान केन्द्रसम्म पुर्याउने र मतदानभित्र बस्ने जुन एजेन्ट हुन्छ एजेन्टलाई चाहिँ चिया नास्तासम्मको लागि भनेर हाम्रो चाहिँ प्रत्येक वडालाई चाहिँ 10,000 रुपियाँ चाहिँ उहाँले चाहिँ दिने एउटा उद्घोष गर्नुभएको थियो। र हामीले चाहिँ के सोच्यौँ भन्दा होइन, इस्माले चाहिँ यसलाई चाहिँ लिनु हुँदैन, हामीले यहाँको चाहिँ निर्वाचनको खर्च हामी आफै जुटाउनुपर्छ। म एउटा वडा सभापति भएको हिसाबले चाहिँ त्यहाँ वडाभित्रका साथीहरूलाई, वडाभित्रका समाजसेवी मान्छेहरूलाई हामीले यो गर्न खोज्यौँ। राम्रो प्रयोजनको लागि त सहयोग माग्न पाइयो नि जीवन सर। हामीले जस्तै अपाङ्ग नागरिकहरूलाई, भौगोलिक रूपमा टाढा भएका नागरिकहरूलाई त मतदान केन्द्रसम्म ल्याउनु पर्यो। हामी भित्र एजेन्ट बस्दै गर्दा म त मान्छे हो, भोक लाग्छ, तिर्खा लाग्छ, खाना त पर्यो। यो हामीले आफै वडा टिमले आफै म्यानेज गरेर उम्मेदवारले दिएको इस्माको 60,000 रुपियाँ चाहिँ हामीले फिर्ता गरेका हौँ। यो स्वयं उम्मेदवारलाई पनि थाहा छ र सम्भवतः यो गर्ने नेपालकै पहिलो गाउँपालिका होला सर इस्मा गाउँपालिका, ताकि उम्मेदवारले दिएको रकम पनि हामीले होइन सर हामीलाई चाहिँदैन, भोलिको दिनमा हजुरले चाहिँ हाम्रो समस्या चाहिँ समाधान गर्नुपर्छ, यो 60,000 रुपियाँ चाहिँ हजुरले बरु हजुरले नै राख्नुहोस्, हजुरले अन्य क्षेत्रमा चाहिँ प्रयोग गर्नुहोस्, हामीलाई चाहिँ चाहिँदैन भनेर भन्यौँ। र यो सफल पार्ने चाहिँ सबै वडा सभापतिहरूलाई, इस्माको 1 नम्बरदेखि 6 नम्बरसम्म वडा सभापति, त्यहाँको टिम सबैले चाहिँ मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन नरेन्द्र सर, मेरो र रामु थापा दाईको चाहिँ यो हामीले यसो गर्दा कसो होला भनेर एउटा राय लिँदाखेरि चाहिँ सबै त्यहाँको टिमले चाहिँ सफल सहयोग गर्नुभयो। त्यो नै हाम्रो लागि एकदम राम्रो कुरा हो। र हजुरले भने जस्तो त्यो सन्देश चाहिँ बिस्तारै अहिले गुल्मी दुईमा बढेको छ अरे। मलाई पनि विभिन्न साथीहरूले फोन गर्नुभएको थियो, भर्खर पनि मदानीको साथीहरूसँग पनि मेरो हिजो कुरा भएको थियो, हजुरले त यस्तो यस्तो गर्नुभएको रहेछ नि, कस्तो राम्रो बल्ल हामीले सुन्न पायौँ, धेरै राम्रो गर्नुभएछ भन्ने कुरा चाहिँ भएको छ सर।
अब यहाँबाट हामीले कार्यक्रमको बिट मार्दै मार्दा गुल्मीलाई सम्झिनु पर्यो, यहाँको उम्मेदवारलाई सम्झिनु पर्यो र सम्पूर्ण मतदाता, बौद्धिक वर्ग, स्वदेश तथा विदेशमा हुनुहुने जति पनि हाम्रा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई सम्झिनु पर्यो भने एउटा पालिकाको वडा सभापतिको हिसाबले र जेनजी युवा अगुवाईको हिसाबले चाहिँ कसरी सम्झिनुहुन्छ?
आम नागरिकलाई त मैले गुल्मी 2 का नागरिकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दा यस्तो समय थियो कि सर गुल्मी 2 हामीले चाहिँ बाहिर खुल्न कोही नचाहने, भन्नुको मतलब रासपा हुन चाहिँ कोही नचाहने, तर भित्री रूपमा चाहिँ सबैले चाहिँ रासपालाई सपोर्ट गर्ने चाहिँ अवस्था थियो। त्यो कारणले गर्दा अहिले यो सफल पार्नका निम्ति गुल्मी 2 का सबै नागरिकलाई चाहिँ मैले एकदम धन्यवाद दिन चाहन्छु। वास्तवमा गुल्मी 2 चाहिँ एउटा बौद्धिक वर्गहरूको चाहिँ एउटा जिल्ला हो भनेर चाहिँ आजको दिनमा चाहिँ पुष्टि पारिदिनु भयो। यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र युवा साथीहरूलाई त म यति धेरै सम्झिन्छु कि सर, मैले गरेको राति दिन भोक तिर्खा नभनिकन यो क्याम्पेन सफल पार्नका निम्ति ती युवा साथीहरूले ठुलो भूमिका निर्वाह गर्नुभएको छ, ठुलो उहाँहरूको योगदान छ यो सफल पार्नका निम्ति। एज म त एउटा पात्र मात्रै हो, तर हामी भित्रको टिमले धेरै दुःख गर्यो, धेरै सङ्घर्ष गर्यो, निरन्तर रूपमा 33-34 दिनसम्म, 34-35 दिनसम्म यो अभियान सफल पार्नका निम्ति भोक तिर्खा प्यास नभनी निरन्तर रूपमा सहयोग गर्नुहुने ती युवा साथीहरू र गुल्मेली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई म एउटा कुरा के भन्न चाहन्छु भन्दा, हिजोको दिनमा हामीले जिताएका निर्वाचित जनप्रतिनिधिले धेरै गलत गरे, सही कम गरे र म एउटा कुरा ठोक्कका साथ भन्न सक्छु, हाम्रो उम्मेदवारले सही कति गर्नुहुन्छ मैले भन्न सक्दिनँ, तर गलत पक्कै गर्नुहुन्न सर।
हस्, महत्त्वपूर्ण र समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
आजको श्रृङ्खलाबाट हाम्रा अतिथि पुष्कर पोखरेल हुनुहुन्थ्यो। विषय अन्तिम पेरिफेरी राजनीतिक, आर्थिक एवं जेनजी पुस्ताको अवधारणाको बारेमा के रहेछ त, यिनै विषयको पेरिफेरीमा कुराकानी गऱ्यौँ। भोलि अन्य अतिथिका साथ उपस्थित हुनेछु। तबसम्मको लागि सम्पूर्ण युनिट लगायत जीवन शर्मालाई आज्ञा दिनुहोस्। नमस्कार।